Hi everyone, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछिबाट अहिले चाहिँ बज्यो बिहानको 11:39 भएछ होइन। सो तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि त्यसपछिबाट के अरे मलाई चाहिँ आज चाहिँ निन्द्रै लागेन क्या, कस्तो धेरै अस्पट भएर है, हतार हतार उठेर नुहाएँ अनि पानी सानी भरेँ, यताउति गरेँ है। अनि हल्का फ्रेस जस्तो फिल भइरहेको छ क्या। पब्जी मोबाइल वर्ल्ड कप चल्दैछ नि त। अनि त्यसपछि हिजो चाहिँ के अरे होरा स्पोर्टले खासै राम्रो पर्फर्मेन्स गरेर दिएन नि त, तर ठिकै थियो होइन। त्यो स्थानमा पुगेर त्यो लेभलको मतलब अब कति त आफू नै पनि प्यानिक हुन्छ बिचरा होइन। सो अनि हल्का गेम चाहिँ ठिकठाकै गयो नि त। अनि मलाई पो यस्तो टेन्सन भएको है, यस्तो टेन्सन भएको कि मतलब त्यो हार्छ भनेर पनि होइन, के भनेर पनि होइन, तर अलि अलि राम्रो खेल्न सक्थ्यो कि बा जस्तो चाहिँ लागेको कि। अनि कस्तो छटपटी लागेर हेर्नु, मैले त सपनैभरि पनि त्यही गेम मात्रै देखिरहेको कि। म पब्जी चाहिँ खेल्दिनँ, मलाई पब्जी चाहिँ आउँदैन होइन। अनि त्यसपछि खोइ कसरी चलाउनु पनि जान्दिनँ, तर फ्री फायर चाहिँ म पनि खेल्छु नि त। सो अनि मैले चाहिँ अस्तिदेखि नै यो वर्ल्ड कप सुरु भएदेखि नै हेरेको कि मजा पनि लाग्छ होइन। अनि एक त नेपालले त्यो ठाउँमा गएर आफूलाई रिप्रेजेन्ट गर्दैछ नि त, सो त्यो पनि खुसीको कुरा हो नि त होइन। त्यो हाम्रो बसको कुरा होइन नि त, त्यो पनि होइन, एकदमै प्राउड हुने कुरा हो नि त। सो त्यही भएर म चाहिँ एकदमै हेर्छु है, सपोर्ट पनि गर्छु होइन। सो अनि हिजो चाहिँ ठिकठाकै गेम गयो नि त। आम्मामामा मलाई पो कहीँ नभएको टेन्सन भएको कि बौलाउला जस्तो भएको कि। अनि रिस उठेर मान्छेसँग यस्तो यताउता वरिपरि के आफ्नो छेउछाउ वरिपरि मान्छे बसेको देख्यो भने रिस उठेर उता जाऊ है भनेर भनिरहेको कि। अनि यो नानालाई चाहिँ के चाहिँ हुँदो रहेछ भन्छ मेरो बहिनीले। त्यस्तो छ है। आज चाहिँ फाइनल होइन, आज पनि म चाहिँ हेर्छु होइन, हतार हतार अब गर्दै जान्छु, त्यसपछि आएर चाहिँ म हेर्न बसिहाल्छु होइन। यस्तो गाह्रो छ साथीहरू है, छ्या टाउको पनि दुखिरह त्यही उसले के म त कस्तो निन्द्रा नलागेको जस्तो भएको, पागल भइदिरहेको कि म पो है बिना पत्तामा है के नै भयो जस्तो कि। अनि टाउको पनि हल्का दुखिरहेको थियो, आँखाहरू पनि यो त आँखाहरू पनि दुखिरहेको थियो है। सो नुहाइदिएँ। अनि त्यसपछि अहिले चाहिँ केही पनि भएको छैन, ठिकठाकै छ। सो मेरो बहिनी अफिस गइसक्यो, भाइ पनि गइसकिसक्यो जबमा होइन। बोल्दा बोल्दा पनि थाकिन्छ है साथीहरू, छ्या गाह्रो छ मलाई। सो अनि त्यसपछि ल अरू चाहिँ केही पनि छैन, यस्तै हो नर्मल है। सो अब म चाहिँ यहाँनिर के के गर्नुपर्ने छ होइन, त्यो फटाफट गर्छु। अनि त्यसपछि आज सपना दिदी र सुजन चाहिँ खोइ कता जाने अरे कि बोलबम कि कहाँ जाने अरे, खोइ के भन्दै थियो होइन, खोइ के पो गरिदिनुपर्छ भनेर भनिरहेको थियो। मैले चाहिँ बिर्सी बनाइदिएँ टाउको दुखेर तालमा है। ल अब चाहिँ म फटाफट पानी सानी पिउँछु, के के गर्छु। ल म चाहिँ यो निकाल्छु है, के छ हेर्नु न, कस्तो मिठो, ल कस्तो मिठो छ तर। म चाहिँ पर्ने हालिदिनु भएको होइन, खानु पर्छ कि मैले एउटा बट्टामा खाना भएको होइन कि के छ पिठो रहेछ यहाँ। हो मिठो मकैले। ल अझ नै यहाँ राख, यस्तो गरेर हुन्छ त चिउरा। ल सानो छैन त, आमामामा। यसलाई चाहिँ खनाइदिनु पऱ्यो क्या। खासमा यो अस्ति नै लिएको क्या साथीहरू, हामीले यो चिउरा कहिले लिएको थाहा छ तपाईँहरूलाई? यो चिउरा लिएको असार 15मा हो कि। चिउरा दालमोट के के मिक्स गरेको छ सबै। खाने चाहिँ कोही होइन, न मलाई रुच्छ र खानु के हो के यस्तो गाह्रो छ है। छ्या दालमोट कस्तो मिठो। ए यहाँ हेर्नु, पक्नु है त। यहाँ हेर्नु न पास्ता न कसले खानु यो थोरै राख त। यो अस्ति कहिले लिएको जस्तो लाग्छ मलाई। आमामा साथीहरू, यो त कस्तो पास्ता हो। त्यही पनि मेरो खासमा न पास्ता खाने न के खाने, बेकार लिएर यो न कन्तर ठाउँमा बिना पत्तामा बसिरहेको। मकै चाहिँ लास्टै दामी छ, तर म खाँदिनँ। यो मेरो बहिनी र भाइलाई राखिदिन्छु, उनीहरूले खान्छ। ल, यो अजिना त यहाँ राख्ने होइन नि त, यो केटाकेटीहरू के के गर्छ यार। ल, यसलाई चाहिँ म फालिदिन्छु फोहोर। मेरो ब्लुटुथ बिग्रेर म कस्तो रिस उठेर छ, फ्यान चलाइदिनु पऱ्यो क्या एकछिन। कि के हो, पर्दैन कि क्या हो खासै चलाउनुलाई। यो गाडीको यहाँ हेर्नु न, यहाँनिर उतो भित्र पुरै तार लगाइदिएको है। हिँड्न त हिँड्छ तर कसले हिँडाउने हो र यसलाई। यसको ऊ चाहिँ कहाँ थियो? ए, यहाँ माथि रहेछ नि त। अनि यहाँ हेर्नु न, हामीहरूले चाहिँ घर जाने दिनलाई चाहिँ यसरी टिक लाउँदै राख्छ कि। पुरै टिक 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 सबै टिक लाउँदै राख्छ क्या यसरी। यो मेरो फुल त सप्रै नै साथीहरू यत्तिकै गिजिल्टी भयो। आज बाहिरको मौसम यस्तो छ, खासै केही पनि लागेको छैन, घाम पनि लागेको छैन, तर पानी परेकै ठिक हो। खासै त्यति धेरै घाम लागेको भन्दा पनि पानी त परेकै ठिक हो। त्यति धेरै पानी नपरोस् भन्ने मेरो चाहिँ चाहना हो। अब हेरौँ के हुन्छ। ल साथीहरू, अब चाहिँ म चाहिँ फटाफट के खोइ के गर्ने, के खाने कि नखाने कि के हेरे पनि खानु मन लाग्दैन। ढुङ्ग्री खोइ कता यता भित्र कता छ जस्तो लाग्छ, कहाँ छ कहाँ छ थाहा छैन। पानी खानु पर्यो अब। छु पानी नै खन्यो भने। छु। अनि यहाँ हेर्नु न, यहाँ मेरो एउटा के छ के, ए चिया सिड चाहिँ मैले खाने भनेर लिएको है, खाएको पनि। तर साथीहरू मलाई चाहिँ यसले नि पिसाबले पोलेको जस्तो फिल भयो होइन। सो त्यही भएर मैले चाहिँ अहिलेको लागि चाहिँ बन्द गरेको छु होइन यो। अनि त्यसपछि बिटरुट जुस दुइटै बन्द गरिदिएको छु कि, तर अब चाहिँ खानु पर्ला कि जस्तो चाहिँ लागिरह। तर मलाई लास्टै पिसाबले पोलेको जस्तो फिल भयो यो र यसले दुइटैले नै। सो त्यही भएर मैले चाहिँ केही समयको लागि यो चाहिँ बन्द गरिदिएको कि खानालाई। तर कस्तो यसको त गुलियो गुलियो स्वाद आउँछ कि, यो त स्वाद आउनु त होइन, तर पनि खाँदै थिएँ मैले, तर खान छोडिरहेको छु। अब अलि दिनपछि चाहिँ खान स्टार्ट गर्छु फेरि। मलाई साथीहरू पिसाबले पोल्ने कस्तो प्रब्लम छ भनेपछि आमामा पिसाबले यस्तो डेन्जर पोल्छ नि, कस्तो डेन्जर, पानी पिउँदा पनि नि मलाई यस्तो पिसाबले पोल्ने हो नि, तपाईँहरूलाई के थाहा, एकदमै धेरै गाह्रो हुन्छ पिसाबले पोलेर कहिले कहिले त। मैले चेक पनि गरायो, सबै गराउँदाखेरि पनि खासै केही पनि इन्फेक्सन छैन, पानीको अब कमी हो भनेर भन्छ। फेरि पानी त मैले पिइराखेको हुन्छु। अब कुनै कुनै बेला चाहिँ अलिकति बिजी भएको बेलामा चाहिँ अलि उयो हुन्छ, के भएको भने छ्या, नत्र भए त पानीहरू त मैले पिइराखेको हुन्छु। गाह्रो छ। अब घर गएर मम्मीको टेक्निक अपनाउनु पर्ला जस्तो। मम्मीले खै भुइँ कटहर अनि खोइ के के गरेर शीतमा राखेर खानुपर्छ भन्नुहुन्थ्यो, अब त्यही गर्ने हो लास्टमा जस्तो लागिरहेको। अब घर जाने बेला पनि आइसकिसक्यो नि त,